नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार चैत 28 गते 2081 साल। आज भने नेप्से 5.57 अङ्कले घटेर 2670.70 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुवाती समयमा अलिकति केही वृद्धि भए जस्तो देखियो, तर त्यसपछि बजारमा चाहिँ पुरै गिरावट नै चलेको छ। इन्ट्राडेभरि सस्टेन हुन सकेको अवस्था छैन। 2700 भन्दा माथि अथवा 2685 अथवा 2690 यो रेन्जलाई नै मार्केट एउटा इम्पोर्टेन्ट रेसिस्टेन्स बनाइरहेको छ हिजो पनि र आज पनि। अब आज हेर्ने भने त हिजोको एउटा जुन नेगेटिभ क्यान्डल फर्मेसन भएको थियो त्यसलाई भ्यालिड गर्न खोजेको जस्तो सिनेरियो देखिन्छ, तर पनि हामी एउटा इम्पोर्टेन्ट एउटा पिओसीको रेन्जमा छौँ, त्यसैले यो एरियामा मार्केटमा रिभर्सलको हामीले अपेक्षा राख्न सकिन्छ। तर एउटा के ख्याल गर्नुपर्ने छ भने आज हिजोको तुलनामा भोल्युम अलिकति बढी छ। मार्केट घट्दै गर्दाखेरि अब ठिक छ, अलिकति केही बाउन्सको प्रयासहरू देखिया छ, कम्पेरेटिभ भोल्युम त हामीले हेर्नुपर्छ टुक्र्याएर, तर पनि कम्पेरेटिभली मार्केट घट्दै गर्दाखेरि भोल्युम बढी आउँछ भने त्यसलाई सकारात्मक हामीले लिन सक्दैनौँ। मार्केट पनि झिनो अङ्क जम्मा 5.5 अङ्कले मात्रै घटेको छ, घट्न त कति 8ले घटेको थियो होइन, लास्टको एडजस्ट हुँदै गर्दाखेरि चाहिँ 5.5ले आज गिरावट भएको छ। यसलाई ओभरअल्ली हेर्दै गर्दाखेरि चाहिँ हाम्रो आगामी हप्ता चाहिँ हामीले स्ट्राटेजी के बनाउने त, आगामी हप्ता के हाम्रो लागि बाइङ विक हुन्छ या वेट एन्ड वाचमै हामी रहँदा बेटर, यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। लगभग 5 अर्ब 63 करोडको आज कारोबार भएको छ भने 1 करोड 13 लाख किता सेयर कारोबार भएका छन्। 114वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने क्रेस्ट माइक्रो, त्यसै गरी एनएमआइसी, एमसिएचएल, एनजिपिएल, राधीमा सर्वाधिक वृद्धि भएको छ भने 131वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा बिएनएल, एसपिपिएल, एसपिएचएल, एनआरएममा आज सर्वाधिक गिरावट छ। एउटा कम्पनी अनचेन्जमा रहेको छ एएलबिएसएल, हाम्रो आशा लघुवित्त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने राधीको सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एनआरएन, एचआरएल, सिएसडिसी र एनजिपिएल। भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, राधी, एलएसएल, युएमएचएलमा आज सर्वाधिक भोल्युम छ। र यदि अर्डर म्याचिङ अथवा ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एनजिपिएल, राधी, एचआरएल, जिएमएलआई र एनआरएनमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 50,000 ट्रान्ज्याक्सन भएको छ भने 321वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन अहिले हेर्ने हो भने हामी 44 खर्ब लगभग 40 अर्बको रेन्जमा चाहिँ रहेका छौँ। बजारको मोमेन्टमको चर्चा त गरि नै हाल्यौँ, त्यस्तो सकारात्मक बन्न सकिरहेको अवस्था छैन। बजार वेट एन्ड वाचमै छ अहिलेसम्मको सिनेरियोमा चाहिँ। अब बाईको लागि त लगभग 2700को ब्रेकआउट हुनै जरुरी छ, अनि योभन्दा माथिको ब्रेकआउट नभइकनको इन्ट्री अलिकति रिस्की नै देखिन्छ अहिले। अब होइन तलको कि जोनमा इन्ट्री गर्छु भन्ने हो भने पनि लगभग 2640 होइन 2660 भन्दा तलको रेन्ज चाहिँ हाम्रो लागि बढी बेटर देखिन्छ है त। ल पिभट हेर्ने हो भने त अब जे हिजो अस्ति हामीले चर्चा गरेका थियौँ त्यही नै छ आज। खासमा टेक्निकल त्यस्तो हेर्न जरुरी पनि छैन। अब जस्तो बुलिङ्गर ब्यान्ड पनि हेर्ने भने यही रोकिएको अवस्था छ, यो पनि इन्डिसिजन नै हामीले इन्डिकेसन क्लियर कट देख्न सक्छौँ होइन। हाम्रो सुपर 10 10/2मा यहाँनिर इन्ट्री गराएको थियौँ भने वेट एन्ड वाच अथवा ब्रेक इभनमा एक्जिट पनि बेटर नै हो अहिलेको सिनेरियो हेर्दै गर्दाखेरि। डन चेनमा पनि हेर्ने भने हामी वेट एन्ड वाचमै छौँ होइन, यो ब्रेकआउट दिन पनि सकिरहेको छैन र त्यस्तो म्यासिभ गिरावट पनि हुन सकिरहेको छैन। भनेपछि लगानीकर्ताहरू पर्ख हेर जाउको स्ट्राटेजीमा छन् भन्ने पनि बुझ्न सकियो। अब हामी त अन्तिम होइन चैत मसान्तको अन्तिम अन्तिमतिर आइसकेका छौँ, त्यो हिसाबले अब बिस्तारै बजारमा केही सकारात्मकता आउँछ कि भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ है त। 5 डेज एमए पनि हेर्ने भने त्यस्तो ब्रेकआउट दिन सकेन, 5 डेज एमएलाई नै रेसिस्टेन्स बनाएर तलतिर झर्या छ भने चाहिँ हाम्रो पहिलो क्राइटेरिया नै भ्यालिड हुन सकिरहेको छैन भने बाईको त त्यस्तो अवस्था नै देखिएन, त्यो हिसाबले हेर्नु पर्यो। र क्लाउडको हिसाबले पनि के भयो त, रिटेस्ट गर्न गयो सकेन, झऱ्यो, फेरि पनि सेकेन्डरी रिटेस्ट गरेर नसकेर तलतिर झर्या छ भने अलिकति तलै आउन सक्ने सम्भावना चाहिँ हामीले क्लाउडबाट देख्न सक्छौँ। मोमेन्टम वाइज त्यस्तो सकारात्मकता हामीले देख्दैनौँ। अब आरएसआई पनि हेर्ने हो भने आज अलिकति गिरावट भएर हामीले अब यो स्मुथ एमएको नजिक नजिक पुगिसकेका छौँ, लगभग अहिले वेट एन्ड वाचमा रहन सकियो। तर यदि हाम्रो यो एभरेजलाई भनौँ अथवा लगभग 42को आरएसआई भन्दा तलतिर जान्छ आरएसआई भने चाहिँ हामीले स्लाइटली सेलिङ अथवा स्टप लसको स्ट्राटेजीको लागि अगाडि बढ्दा चाहिँ बेटर हुनसक्छ। एडी हेर्ने हो भने हिजो आज दुवै दिन चाहिँ मार्केटमा अलिकति म्यासिभ डिस्ट्रिब्युसन चलेको क्लियर कट देखिन्छ एडीबाट। ओबीमा चाहिँ हिजो अलिकति फरक इन्डिकेसन थियो, जस्तो आज पनि हेर्ने हो भने अनब्यालेन्स भोल्युममा हिजो चाहिँ के थियो मार्केटमा डिस्ट्रिब्युसन एडीले देखाउँदै गर्दा ओबीमा चाहिँ अलिकति एकुमुलेसन देखिएको थियो भने आज चाहिँ एडीमा पनि ओबी दुइटैमा चाहिँ डिस्ट्रिब्युसन देखिएको छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अहिले हामी वेट एन्ड वाचमै रहन सक्छौँ। ओबीको हिसाबले पनि कमसेकम हाम्रो यो 105सम्म चाहिँ हामी वेट एन्ड वाचमा रहन सकियो अथवा यो लो एरियामा कस्तो रियाक्ट गर्छ भनेर होइन भने partially exit can be better option भन्ने त देखि नै रहेको छ माहौल हेर्दै गर्दाखेरि चाहिँ है त। गभर्नरको नियुक्ति प्रक्रिया पनि अब होइन अलिकति रोकिएकै अवस्था छ, अहिले अन्यलको अवस्थामा छ। लगानीकर्तामा कन्फिडेन्स बिल्डअप हुने एउटा एकदमै सकारात्मक न्युज अथवा एउटा लगानीकर्ताको कन्फिडेन्स बिल्डअप गर्ने केही तत्त्व नआइकन मार्केटमा यत्रो ठुलो स्विङ एउटा बाउन्सको त्यो अपेक्षा चाहिँ अहिले देखिँदैन। बिल्डअप क्रिएट गर्न खोजिरहेको छ, सकारात्मक हो, म्यासिभ सेलिङ छैन, त्यो एउटा प्रस्पेक्टबाट भयो, किनभने धेरै नै डिस्काउन्टेड भइसकेको छ यो राजावादी आन्दोलन यताउता होइन, अनेक कुराले गर्दाखेरि बजारमा त्यो एक लेभलको डिस्काउन्ट भइसकेर अहिले बिल्डअप क्रिएट गर्दैछ। मोमेन्टम आउनको लागि निकै एउटा स्ट्रङ एउटा भनौँ न हाम्रो न्युजको जरुरी चाहिँ छ अहिलेको लागि चाहिँ। बजारमा लगानीकर्ताको यो सेन्टिमेन्ट ब्रेक गर्नु पऱ्यो कि जुन बियरिस चलिरहेको छ अहिले, यो बियरिस चक्कर चलिरहेको छ कि लगानीकर्ता किन्नेलाई किन्न मन लागिरहेको छैन, बेच्ने एकदम तल घटिसक्यो, अब के बेच्नु भन्ने एकदमै होइन इमर्जेन्सी अथवा भनौँ प्यानिकमा चाहिँ सेलिङ भइरहेको छ। अब त्यो नदौडुन्जेलसम्म यही क्रम चलिरहेको छ कि त्यसैले यो एरिया ब्रेक गर्नको लागि चाहिँ अलिकति गाह्रै छ अहिलेको अवस्थामा। त्यसैले पनि होइन अहिले इन्ट्री अलिकति रिस्की छ भन्ने कारण पनि हामीले चाहिँ त्यही नै हो। ल अब एकचोटि एमएसिडी पनि हेर्ने हो भने मोमेन्टमको हिसाबले अब अलिअलि केही बाई आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। आज पनि डार्क ग्रिन क्यान्डल फर्मेसन छ तर मोमेन्टम नै छैन यसमा। भनेपछि अहिले भनेको यो जुन बाई सिग्नल हामीले लगातार 2 दिन फर्मेसन भएको छ यसलाई हामीले वेट एन्ड वाचमा राख्न सकियो अहिलेको लागि चाहिँ। अब अलिकति म्यासिभ बढी देखिन्छ होइन, अथवा भनौँ एउटा यो एभरेजमा लगभग लगभग हाम्रो 4सम्म टच गर्ने हिसाबको क्यान्डल फर्मेसन हुन्छ भने मात्रै अगाडि बढ्न सक्यो। ग्याप अलिकति इन्क्रिज हुनु पऱ्यो लाइन्सहरूमा, त्यसपछि अगाडि बढ्न सकिन्छ। एमएसिडीलाई त अहिले इग्नोर नै भन्ने हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। हाइकनेसी हेर्ने हो भने पनि ल हिजो अलिअलि बाई सिग्नल आउनु खोजेको थियो, आज फेरि सेल सिग्नल आएको छ। यो भनेको एकदमै वेट एन्ड वाचको सिनेरीमा छौँ हामी, क्यासमा नै छौँ भने क्यासमा नै बस्दा बेटर हुने सिनेरियो चाहिँ देखिन्छ। हतारमा इन्ट्री गर्दाखेरि चाहिँ होइन अलिकति रिस्क। अब मार्केट राइज भएको खण्डमा त तल्लो बिन्दुमा किन्न पाइयो भन्ने हिसाबले भयो, तर मोमेन्टम हेर्दै गर्दाखेरि चाहिँ वेट एन्ड वाच बेटर र बरु अलिकति 5-10 रुपियाँ बढिहाल्ने तर कन्फर्म भएर हाल्ने स्ट्राटेजी चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ है अहिलेको सिनेरियोमा चाहिँ मेरो हिसाबले। ल ठिकै छ, अब टेक्निकल त्यस्तो धेरै परिवर्तन केही पनि छैन, त्यसैले आज हामी धेरै टेक्निकलतिर लागेनौँ। अब बरु सेक्टरतिर जाउँ, के छ सिनेरियो। जस्तो सेक्टर वाइजमा हेर्ने भने आज अलिकति मिक्स देखिन्छ डाटा। जस्तो development bank, hydro power, micro finance, mutual fund अलिकति सकारात्मक छन् भने अरू सबै सेक्टरमा चाहिँ अब अलिकति गिरावट चलेको अवस्था छ। त्यसमा पनि म्यानुफ्याक्चरिङ अदर सेक्टरमा चाहिँ अलिकति बढी कम्पेरिटिभली अलिकति बढी गिरावट भएको छ। फाइनेन्समा पनि 0.49% गिरावट छ, नेप्सेको औसतभन्दा लगभग डबल नै। त्यो हिसाबले अलिकति अब हामीले स्ट्राटेजी चाहिँ स्लाइटली एमेन्ड गर्दै जानुपर्छ। नेप्सेको बेटा सँगसँगै सेक्टोरियल बेटा के छ, हामीले बाई गरेका स्टकको बेटा के कस्तो छ त्यो हिसाबले है त। सो माइक्रो फाइनेन्सको सिनेरियोमा हेर्ने भने राम्रो सपोर्टको रेन्जमा छ। अब स्टक सरी सेक्टर वाइजमा पनि हेर्ने हो भने त्यस्तो म्यासिभ चेन्ज होइन त्यस्तो खालको पनि छैन। भनेपछि हिजो हाम्रो जे स्ट्राटेजी थियो लगभग लगभग सेक्टर वाइज सिनेरियोमा पनि हामी लगभग लगभग सेम नै छौँ। जस्तो माइक्रोकै हेर्ने हो भने अहिले हामी पर्ख हेरेको अवस्थामा छौँ, माइक्रोको त हामीले चर्चा पनि गरिरहेको छौँ। कमसेकम फर्स्ट सेकेन्ड क्वार्टरसम्म हेर्ने कि बेस रेटको प्रभाव कस्तो पर्छ, त्यसपछि चाहिँ इन्ट्री अलिकति बेटर हुनसक्छ। एकदमै तल्लो लेभलमा आएका छौँ होइन, यो एरिया ब्रेक हुन्छ भने हाम्रो लागि अर्को की जोन भनेको चाहिँ लगभग 4640को एरियातिर छ। अलिकति पार्सियल इन्ट्री लिन सकिन्छ तर माहौल सकारात्मक छैन अहिलेको लागि। हाम्रो फर्स्ट क्राइटेरिया भनेको 5 डेज हामीले चाहे जुनसुकै स्टक होस् अथवा सेक्टर अथवा हामीले वाचलिस्टमै राख्नको लागि पनि अब पहिलो क्राइटेरिया 5 डेज हामी त ब्रेकआउट गरेकै हुन पऱ्यो, त्यो अहिले सिनेरियो छैन भनेपछि त्यस्तो हेर्ने छैन। अरू लगभग लगभग सेम नै छ। त्यसैले सेक्टरतिर पनि हामी त्यस्तो गएनौँ, बरु हजुरले कमेन्ट गर्नुभएको स्टक्सतर्फ चाहिँ बरु अगाडि जाउँ। ल के छ त सर्वोत्तम निफ्राहरूको के छ त एकचोटि हेरौँ भन्नुभएको रहेछ। एकचोटि सर्वोत्तम हेरौँ है त के छ। सर्वोत्तम सिमेन्ट हेर्ने हो भने आज हामी अब ल अहिलेको सिनेरियोमा त लगभग यही 780तिरको रेन्ज चाहिँ अलिकति बेटर देख्न सकिन्छ। हामीले भोल्युममा पनि त्यस्तो म्यासिभ लिक्विडिटी हामीले देखिरहेको अवस्था छैन र हाम्रो यो पहिलो क्राइटेरिया पनि त्यस्तो मिट हुन सकिरहेको अवस्था छैन होइन। ब्रेकआउट त दियो तर सस्टेन हुन सकिरहेको छैन, मोमेन्टम देखिरहेको छैन, भोल्युम स्ट्रङ छैन। त्यो हिसाबले सर्वोत्तमलाई चाहिँ अलिकति वेट गर्ने कि भन्ने खालको सिनेरियो देखिन्छ। लगभग 750तिरको जुन यो हाम्रो साइडवेजको माथिल्लो रेन्ज थियो अघिल्लो पटकको, त्यो नै हाम्रो लागि अहिले चाहिँ एउटा राम्रो सपोर्टको रेन्ज चाहिँ रियाक्ट हुन सक्छ, सपोर्टको रेन्जको रूपमा रियाक्ट गर्न सक्छ। त्यो हिसाबले 750को रेन्ज चाहिँ बेटर हो अहिलेको लागि, बाइङको लागि हामीले वेट गर्दैछौँ भने चाहिँ। निफ्राको बारेमा पनि भन्नुभएको छ, कहिले बेच्ने भन्नुभएको रहेछ खासमा चाहिँ होइन। सर्वोत्तम कहिले बेच्ने भन्दाखेरि सामान्य केही बाउन्स हुन्छ भने त 820तिरको रेन्ज राम्रै हो अहिलेको लागि चाहिँ होइन, ठिकै छ। अरू त अल्टिमेटली अब म्यानुफ्याक्चरिङमा के छ एकचोटि हेरिहालौँ। म्यानुफ्याक्चरिङको अहिले राम्रो सपोर्टको रेन्जमा छौँ, स्लाइटली केही बाउन्सको अपेक्षा राख्न सक्छौँ लगभग 7315सम्म। अलिकति बाउन्स भनेको लगभग त्यो 820तिरको range can be better option. ल निफ्रा हेरौँ एकचोटि के छ।
ल निफ्रा पनि हेर्ने हो भने अब निफ्रा जस्तो कम्पनीहरू किन्नको लागि चाहिँ राम्रै टाइम हो जस्तो लाग्छ अहिलेको केसमा। अब यो प्राइस भन्दा पनि लगभग लगभग 255तिरको एरिया होइन, 250 255 यो रेन्जतिर आउँछ भने चाहिँ निफ्रा स्लाइटली एकुमुलेट गरेर राख्ने हो भने सर्ट टर्ममा क्यापिटल गेनको पोसिबिलिटी चाहिँ छ कि जस्तो देखिन्छ है। निफ्रा हाई क्यापतिर अलिअलि अगाडि बढ्दा चाहिँ राम्रै टाइम हो अहिलेको सिनेरियोमा। जस्तो अहिले जस्तो आजकै पनि होइन स्टकहरू हेर्ने हो भने जस्तो राधी होइन मजाले वृद्धि भइरहेको छ, एनजिपिएलहरू होइन टप ट्रान्ज्याक्सन भइरहेको अवस्थामा छ। त्यसरी स्लाइटली हेर्ने हो भने चाहिँ can be a better option भन्ने चाहिँ देखिन्छ है। लार्ज क्याप अथवा मिड क्यापतिर अगाडि बढ्दाखेरि चाहिँ ठिकै छ। ल एमसिएचएलमा बाई सिग्नल आएको हो र कति टार्गेट राख्ने भन्नुभएको रहेछ। एकचोटि हेरौँ एमसिएचएल अब हाइड्रोतिर आज कम्पेरिटिभली हेर्ने हो भने माहौल अलिकति राम्रै छ है, अरूको जस्तो अब सबै सेक्टरमा त त्यस्तो छैन, तर पनि इन्डिभिजुअल स्टकहरू होइन जस्तो इन्ट्राडेमा पनि हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो नकारात्मकता थिएन आज। जस्तो हाइड्रो त सकारात्मक पनि रहेछ होइन, 0.09%ले मात्रै वृद्धि भए तापनि सकारात्मक नै बनेको छ। अब एमसिएचएलको केसमा हेर्ने भने यो एरिया भनेको एउटा डिसइक्विलिब्रियमको जोन थियो होइन, यो 560 जस्तो हामीले चर्चा गरिरहेको हुन्छौँ, 2-3 दिन भइसक्यो होइन भिडियोमा। यो के एरियातिर आएको छ भने पार्सियल्ली रिस्क लिनु सकारात्मक बन्न सक्छ है। 10वटा ट्रेड लिँदै गर्दा 8वटा ट्रेडमा चाहिँ हामी सक्सेस नै होइन हुन सक्ने प्रोभाबिलिटी अलिकति बढी हुन्छ यस्तो सेटअपमा चाहिँ। भनेको अघिल्लो अथवा डबल बटम ट्रिपल बटम बनाउन खोजेको छ यस्तो भने चाहिँ यो एरियामा इन्ट्री गर्ने हो क्या। यो एरियामा इन्ट्री गरेका रहेछौँ अथवा गरेका थियौँ भने अहिले वेट गर्ने हो। पहिलो क्राइटेरिया हिट भइसकेको छ, अहिलेको लागि लगभग 650सम्म वेट गरेर सकियो अहिलेको लागि होइन। म्याक्सिमम टार्गेट भनेकै 650 राख्न सकिन्छ। अब योभन्दा माथिको मोमेन्टम कस्तो देखिन्छ सेक्टोरियल हेर्न सक्यो। बाई सिग्नल जेनेरेट भएको चाहिँ देखिन्छ है। अल्टिमेटली भोल्युम पनि राम्रो छ। यो रिसेन्ट हाम्रो रेसिस्टेन्सको रेन्जलाई पनि आज ब्रेकआउट दिएको छ। अलिकति रिस्क लिने हो भने 650सम्मको सिनारियो राम्रै हो। बाई सिग्नल आएकै हो कि होइन हेर्नको लागि पी पोइन्ट ब्रेक भएको छ, एउटा सकारात्मक इन्डिकेसन भयो। बुलिङ्गर ब्यान्ड पनि हाम्रो भ्यालिड ब्रेकआउट देखिन्छ र हाम्रो यहीँ आइसकेको थियो हामीलाई त सुपर 10 10/2ले त यो 570तिर बाई सिग्नल दिइसकेको रहेछ। 5 डेज एमएले पनि हिजोसम्म अलिकति धर्मराउँदो अवस्था थियो भने आज चाहिँ भ्यालिड गरिदिइसकेको छ। भनेपछि अलिकति अब इन्डिकेटरमा डिसिप्लिन भएर अगाडि बढ्ने हो भने इन्ट्री गर्ने, जब 5 डेज एमएमा सेल सिग्नल आउँछ सेल गर्ने स्ट्राटेजीका साथ इन्ट्री गर्ने हो भने चाहिँ बेटर हुन सक्छ है। एमसिएचएल वाचलिस्टमा राख्न सकियो। टार्गेटको चर्चा गरिदिइहाल्यो 650 अहिलेको लागि। अब हेरौँ त्योभन्दा माथि कस्तो देखिन्छ, तर राम्रै छ ओभरअलली, भोल्युम पनि साथ छ। युएलबिएसएलको सर्ट टर्मको लागि कस्तो होला भन्नुभएको रहेछ। एकचोटि हेरौँ युएलबिएसएल होइन, उपकार लघुवित्तको के छ त सर्ट टर्म पोइन्ट अफ भ्यूबाट भन्दै गर्दा यो राम्रो अवस्था हो। यो पनि एउटा राम्रो की जोनमा देखिन्छ। अब रिस्क लिएर अगाडि बढ्ने हो भने यो लेभलमा अलिकति केही पार्सियल्ली अगाडि बढ्न सकियो। इन्टायर हाम्रो सपोर्टको रेन्ज भयो होइन, सपोर्टको डिमान्ड जोन भयो, यसमा पार्सियल्ली लिने तर एकदमै एग्रेसिभली 100% इन्जेक्ट गर्न भएन, अलिकति रिस्क बढी हुन्छ। स्टप लसलाई हामीले लगभग लगभग भनौँ न हाम्रो 2900तिर राखेर होइन यो रेन्जतिर 3000तिर अलिअलि इन्ट्री गर्ने हो भने चाहिँ सर्ट टर्ममा क्यापिटल गेनको पोसिबिलिटी चाहिँ हामीले अलिकति पाउन सकिन्छ है। यो रेन्जतिर ठ्याक्कै इन्ट्री गर्ने हो भने हामीले 20-22% सम्मको गेन चाहिँ अपेक्षा गर्न सकियो यो रेन्जमा चाहिँ युएलबिएसएलमा चाहिँ है। ल ठिकै छ अरू त, तर स्टप लस चाहिँ टाइट राख्नु पर्यो, त्यो कुरा चाहिँ हामीले भुल्न भएन। अरू त राम्रै छ अल्टिमेटली होइन। इपिएस पनि लगभग 31 को रहेछ होइन, नेटवर्थ 170 आसपासमा ठिकै छ। बोनस सेयर 61%, ल राम्रै छ अल्टिमेटली त। सर्ट टर्मको लागि ठिकै छ। अहिलेको सेटअप वाइज हेर्दा सर्ट टर्ममा रिस्क लिनको लागि एउटा लायक कम्पनी चाहिँ देखिन्छ। एसएफसिएल बाई गर्न सही टाइम हो कि होइन भन्नुभएको छ। अब एसएफसिएल बाई गर्नको लागि फाइनेन्सतिर त्यस्तो मोमेन्टम त छैन अहिले, तर पनि फाइनेन्स एउटा राम्रो की एरियामा चाहिँ आएको छ अब होइन। जस्तो अब एसएफसिएलकै केसमा पनि हेर्ने हो भने अब अहिले हामी राम्रो एउटा सपोर्टको रेन्जमा आएका छौँ। 506तिरको रेन्ज चाहिँ 500 अथवा 510 होइन, यो रेन्ज चाहिँ हाम्रो लागि बेटर हुन्छ जस्तो लाग्छ अहिलेभन्दा पनि। अझै केही वेट गर्न सक्यो, किनभने फाइनेन्समा त्यस्तो खालको सिनेरियो अहिले त्यस्तो रिभर्सल खालको इन्डिकेसन छैन। आज पनि होइन लगभग 0.5% आसपासमा गिरावट भएको छ। यो त यो लोलाई ब्रेक गर्यो, त्यसपछि फर्दर लो क्रिएट गरेको छ, यहाँ अहिले मेन्टेन गर्दैछ भनेपछि राम्रो बाइङ जोन भनेको त यही नै हो है। त्यो हिसाबले हेर्न सकिन्छ फाइनेन्समा चाहिँ। तर अलिकति अलिकति केही वेट गर्ने कि भन्ने मात्रै सिनेरियो छ। अझै केही 15-20 रुपियाँ कितामा चाहिँ हामीले डिस्काउन्ट पाउन सक्छौँ। एएचपिसीको के छ भन्नुभएको छ। एएचपिसी हेर्ने हो भने अरुण भ्याली हाइड्रोमा अब एएचपिसीमा पनि सेम छ। यस्तो खालको स्टकमा होइन धेरै सोच्न पर्ने जरुरी नै छैन जस्तो लाग्छ कि यस्तो खालको लो एरियामा इन्ट्री गरिदिने, त्योभन्दा तलको पिओसी गऱ्यो नि स्टप लसको एरिया भनेपछि 220तिर स्टप लस राखेर 240तिर इन्ट्री गर्ने हो भने चाहिँ यो एकदमै एउटा राम्रो फ्रेस इन्ट्रीको लागि चाहिँ हाम्रो स्टक हुनसक्छ। लगभग 14-15% त्यस्तो धेरै म्यासिभ हामीले अब रिटर्नको अपेक्षा चाहिँ अहिले अब डबलै गर्ने 50% त्यो खालको सिनेरियो देखिँदैन, तर लगभग 15-16% होइन 20%सम्मको टार्गेट चाहिँ यस्तो खालको सेटअप भएको स्टकमा चाहिँ हामीले इजिली एकदमै सर्ट टर्मको लागि चाहिँ हेर्न सकिन्छ। एएचपिसी पनि वाचलिस्टमा राख्न सकियो अल्टिमेटली, राम्रै छ अहिलेको सिनेरियोमा हेर्दै गर्दाखेरि। ल प्राइस एक्सनबाट चाहिँ है।
ल एलबिबिएल को फुल एनालाइसिस 4000 किता 530मा भन्नुभएको छ, 530मा किन्नु भएको रहेछ होइन। माथि टपमा 4000 किता किन्नु भएको छ, 420मा आइसकेको छ अहिले होइन, लुम्बिनी विकास ब्याङ्क डेभलपमेन्टतिरबाट। अब अल्टिमेटली त यो एरियालाई पनि ब्रेक गरेर अलिकति होइन रिटेस्टमा अहिले हामी क्रममा छौँ, भोल्युम छैन मार्केट बढ्दै जाँदा पनि। अब अहिले यस्तो हो, बढीमा वृद्धि एउटा राम्रो सामान्य बाउन्स देखिन्छ भने पनि हाम्रो 480तिरको एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज छ कि योभन्दा माथि जानको लागि अहिले राम्रै भोल्युमको जरुरत पर्छ। कि त अब 480तिर वेट गर्ने हिसाबले मजाले बस्नु पर्यो होइन, 480तिर आयो भने अलिकति रिस्क मिनिमाइजेसन गर्छु भन्ने हिसाबले, होइन भने तल्लो एरियातिर अब एउटा त यही अहिले पनि छ होइन भने लगभग लगभग 400तिरको रेन्जमा चाहिँ अलिकति पार्सियल रिइन्ट्री गरेर डब्लुसिसी घटाउँदा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ है। अब यत्रो धेरै किनेर राख्नु भएको रहेछ, अब एक्जिट गर्नु पर्थ्यो खासमा त, यति माथि किन्नु भएको थियो भने त अब लङ टर्मको लागि सोच्नु भयो होला, त्यो होला, त्यो भने चाहिँ ठिकै छ, तर सर्ट टर्मको लागि हो भने चाहिँ त्यस्तो राम्रो छैन। बोनस सेयर पनि जम्मा 3% दिएको थियो होइन, अब क्यास पनि जम्मा 4%, इपिएस पनि 8 मात्रै छ, नेटवर्थ 180, ल एनपिएल पनि 4.7को आसपासमा रहेछ, ठिकै छ अल्टिमेटली त। अब ल फेरि ठिकै छ है, लगभग 400तिरको रेन्जलाई चाहिँ अलिकति पार्सियल बाइङको लागि हेर्दा बेटर हुन्छ जस्तो लाग्छ है। ल राम्रै लस भएको छ त्यो हिसाबले चाहिँ। ल एचआरएल किनेर राख्दा कस्तो होला भन्नुभएको छ। एचआरएल यस्तो हो, एचआरएलमा होइन एउटा 980तिरको यो रेन्ज एउटा राम्रो सपोर्टको रेन्ज थियो, यो भर्खर अलिकति पेनिट्रेट गर्दै बजार यहाँबाट बाउन्स भइसकेको छ। अहिले किनेर भन्दा पनि बरु छ भने अलिकति पार्सियली एक्जिट गर्ने कि भन्ने चाहिँ सिनेरियो देखिन्छ। स्ट्रेन्थ त्यस्तो देखिँदैन कम्पेरिटिभली यही जोनमा हुँदै गर्दाको भोल्युम र अहिलेको सिनेरियोमा पनि। अब यसको फन्डामेन्टल पनि त्यस्तो एकदमै होइन आकर्षक त्यस्तो खालको सिनेरियो पनि छैन, त्यो हिसाबले नै जम्मा 160को आसपासमा मात्रै हो, बोनस सेयर 4% दिएको थियो होइन 79-80मा। त्यो हिसाबले अहिलेको लागि त यही 1060-65 नै एउटा सेलिङको जोन चाहिँ हो जस्तो लाग्छ। बरु योभन्दा माथि जान्छ भने अथवा यो ब्रेकआउट दिइसकेपछि चाहिँ अगाडि बढ्दा बेटर सिनेरियो हामीले पाउन सक्छौँ कि जस्तो देखिन्छ है। केपिसिएल 580मा बाई गर्नु भएको छ, के गर्ने त? अब केपिसिएल 580मा बाई गर्नु भएको छ, 520 अहिले बेचेर निस्किने त्यस्तो बेला देखिँदैन, यो सपोर्टमा मेन्टेन भइरहेको छ होइन, कि त बरु पार्सियल अझै रिइन्ट्री गर्ने कि भन्ने चाहिँ देखिन्छ। एउटा लगातारको म्यासिभ सेलिङ आएको छ, बाउन्सको हामीले सामान्य अपेक्षा राख्न सकिन्छ अल्टिमेटली, त्यो हिसाबले होइन बेटर सिनारियो चाहिँ हामीले मान्न सकियो अहिलेको लागि चाहिँ, इन्ट्रीको लागि। एक्जिटको लागि त्यस्तो सिनारियो छैन। अब लगभग 480सम्म चाहिँ अब वेट गर्दा नै बेटर हुन्छ, लगभग 100 रुपियाँ कितामा होइन रिस्क लिँदा नै बेटर। अब लगभग मार्केटमा अलिकति बाउन्स देखिन्छ वैशाख जेठतिर भने चाहिँ हामीले लगभग 580को रेन्ज चाहिँ भेटाउन सक्छौँ जस्तो लाग्छ है, त्यस्तो चाहिँ देखिँदैन। बरु डब्लुसिसी घटाउँदा बेटर भयो अल्टिमेटली। बजार बढाउन घटाउन कसलाई सहयोग गर्ने हो होइन, सबैलाई किन्न बेच्न हुँदैन पर्खनुपर्छ भन्ने, कसैले नकिनेपछि कसरी बजार माथि जाने होइन, कसरी इन्डिकेटर सकारात्मक हुने, कसरी मैले किन्ने भन्नुभएको रहेछ। यस्तो होइन, कसैलाई यो बढाउन घटाउन सहयोग गर्ने भन्ने कुरै होइन, यो यस्तो हो। अब अहिलेको माहौल यस्तो छ होइन, र किन्नको लागि किन्न बेच्न हुँदै हुँदैन त भनेकै होइन नि होइन, वेट गरौँ अहिले, किनभने माहौल सकारात्मक छैन, मास सेन्टिमेन्ट देखिरहेको छ त, भोल्युममा किन यो कम कम भोल्युम देखिरहेको छ, न त 15 अर्ब आउँथ्यो होला नि त, सबैजना वेटमा छन् भने मास सेन्टिमेन्टसँगै चल्दा बेटर भयो, त्यो हिसाबले हो। होइन बजार हजुरलाई एकदमै सकारात्मक लाग्छ अब, किनभने अन्तर्राष्ट्रिय न्युज पनि हेर्नुहोस् के भइरहेछ अहिले होइन, करको आतङ्क के चलिरहेको छ भन्ने कुराहरू, त्यसले गर्दा मार्केटमा नेपालमा डाइरेक्ट त्यसको एकदमै इम्प्याक्ट त पर्दैन होइन, तर स्लोली ग्रेजुअली त्यसको इम्प्याक्ट परि नै हाल्छ कि, त्यो त्यसलाई पनि अलिकति मध्यनजर गर्दै स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। वर्ल्ड स्टक मार्केट त क्र्यास कसरी भइरहेछ भन्ने कुरा हेर्नै राख्नु भयो होला, त्यसलाई पनि ख्याल गर्नु पर्यो है। त्यो हिसाबले हो अहिलेको माहौल। अब यो किन्नै हुँदैन बेच्नै हुँदैन भन्न खोजेको चाहिँ होइन, हजुरलाई ठिक लाग्छ होइन अहिलेको सिनेरियोमा त भने मजाले अगाडि बढ्ने हो। मैले मेरो पर्सपेक्टिभबाट चाहिँ कस्तो देखिन्छ त बजार भनेर मात्रै चर्चा गरेँ है, त्यो हिसाबले हेर्नु पर्यो। र हामीले भनेको आफ्नो चिन्ता गर्ने हो नि त, फेरि सबैले अरूले के गर्लान् होइन, कसैले नकिने भने के होला, त्यो होइन ऱ्यासनल तरिकाले हामीले अलिकति थिङ्किङ राख्नु पर्यो मात्रै भन्छु है म चाहिँ। ल ल ठिक छ, धन्यवाद हजुरलाई। ल यसो हिजो हाम्रो यो अलिकति गडबड भएको रहेछ है भिडियोमा, यो डिबी चार्ज सम्बन्धी मैले चाहिँ हरेक ट्रान्ज्याक्सनै पछि 25-25 रुपियाँ लाग्छ भन्ने खालको होइन भनेको थिएँ, खासमा त्यो चाहिँ होइन। भनेको कुनै पनि स्टक यदि हामीले एउटा स्टकको लागि चाहिँ किन्दाखेरि 25 बेच्दाखेरि 25 लाग्यो है त, त्यो हिसाबले मैले हिजो कम्युनिटी पोस्टमा पनि र कमेन्टमा पनि पिन गरेर जानकारी गराइ नै सकेको थिएँ। ल ठिक छ है। भनेको यदि कुनै पनि स्टक छ, जस्तो एबिसी कम्पनी छ होइन, एबिसी कम्पनीको मैले आज किनेँ भने 25 रुपियाँ लगाउँ, जतिसुकै 10-10 किता गरेर किनौँ, हजार हजार किता किनौँ, जतिसुकै किनौँ, त्यो आइसकेपछि सबै पुल गर्ने, त्यसपछि ट्रान्सफर गर्दाखेरि 25 रुपियाँ लाग्ने भयो होइन, र सेल गर्दाखेरि पनि 25 लाग्ने भयो। भनेपछि बाहिर सेल यदि हामीले एउटै स्टक दुईचोटि एउटै स्टकलाई बाई पनि गर्छौँ सेल पनि गर्छौँ भने 50 रुपियाँ चाहिँ डिपी फी लाग्यो, जतिसुकै नम्बर अफ ट्रान्ज्याक्सन भए तापनि। बाई मात्रै गर्छौँ 25 मात्रै, सेल मात्रै गर्छौँ 25 मात्रै है त। त्यो हिसाबले ल ठिकै छ। एउटा स्टकको लागि चाहिँ फेरि त्यसरी हेर्न पर्यो। ल जिएलएसको बाई सेल जोन के छ होइन, अहिले राइट टाइम हो त भन्नुभएको रहेछ। जिएलएसको लागि पनि एकचोटि हेरि नै हालौँ। जिएलएसको अहिले सिनारी हेर्ने भने 237को एरियामा बाइङको लागि चाहिँ राम्रै हो, 230तिरको रेन्ज होइन, यो रेन्जतिर बाइङको लागि हेर्छौँ भने चाहिँ it can be better zone है त। बाइङको लागि चाहिँ यो रेन्ज चाहिँ होइन, यो की पोइन्ट जुन हामीले अघि चर्चा गरेका थियौँ, यस्तो की लेभलतिर चाहिँ अलिकति इन्ट्री गर्दा राम्रै भयो। 230को रेन्ज, 230भन्दा तलको रेन्जमा इन्ट्री गर्दै जाने 200सम्म, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्न सकिन्छ। अब त्योभन्दा पनि तलतिर क्र्यासै भयो भने त अब के नै गर्न सकियो र होइन, होइन भने किन्नको लागि राम्रो पोइन्ट भनेको चाहिँ यही नै हो। तर स्टप लस, अब यसमा स्टप लस पनि कति राख्नु, 10%को त रिस्क लिनै पर्यो। त्यो हिसाबले अलिकति वेट गर्ने हो भने चाहिँ लस हुँदैन, त्यति मात्रै कुरा हो। यो रेन्जमा किन्दै गर्दाखेरि चाहिँ है एकदमै हाई क्याप छ, त्यो हिसाबले हेर्नु पर्यो होइन। कति छ यसको एकदमै होइन, 1 करोड 80 लाख किता रहेछ पब्लिक सेयर, प्रमोटर खोलिसकेको छ, पेडअप ल 1 अर्ब 80 करोड ठिकै छ। अल्टिमेटली त इपिएस नेगेटिभ छ, नेटवर्थ पनि लगभग होइन लगभग 80को रेन्जमा भनौँ, ठिकै छ। अब त्यस्तो राम्रो चाहिँ होइन, तर पनि अब यो रेन्जमा किन्छौँ भने लसको पोसिबिलिटी अलिकति कम नै देख्छु। सिआइटी नयाँ बाईको लागि चाहिँ के छ भन्नुभएको छ? जिएलएसको लागि चाहिँ हामीले वाचेसमा राख्न सकिन्छ अल्टिमेटली क्यापिटल गेन प्रोस्पेक्टबाट। सिआइटी पनि यस्तै हो, कि लेभलको रेन्जमा छौँ हामी, यो लेभलमा मजाले अलिअलि पार्सियल इन्ट्री गर्ने हो भने it can be better option. सिआइटीमा हरेक स्टकहरू त्यस्तै छ, त्यसैले पनि नेप्सेमा अलिकति सामान्य बाउन्सको हामीले अपेक्षा राख्न सक्छौँ जस्तो लाग्छ। अहिले चाहिँ बिस्तारै यो होइन, यो बजार घटाउने तत्त्वहरू पनि अलिकति कमजोर हुँदैछन्, त्यसले पनि मार्केटलाई अलिकति सकारात्मकता दिशा देखाउन सक्छ। गभर्नरको नियुक्ति चाहिँ अलिकति इम्पोर्टेन्ट छ जस्तो लाग्छ बजारमा। त्यसपछिका नीति नियम कस्ता आउँछन्, त्यसपछिको मोनिटरी पोलिसीले बजारलाई कसरी इम्प्याक्ट गर्छ, पोलिसी लेभलको चेन्जहरू के हुन्छ, त्यसले चाहिँ अलिकति बजारलाई डाइरेक्ट इम्प्याक्ट पार्छ। अहिले मास सेन्टिमेन्ट सकारात्मक छैन है, यो कुरा यथार्थ हो। यसलाई अब हामीले मध्यनजर गरेर स्ट्राटेजी बनाउनुपर्छ। सिआइटीमा पनि के छ त अहिले भन्दा अब वेट एन्ड वाचमा रहन पनि सकियो होइन, होइन भने 5 डेज हामीको ब्रेकआउट वेट गर्दा बेटर होइन। की लेभल हो भन्ने हो भने चाहिँ यो लेभल लगभग यो 1900तिरको रेन्जमा चाहिँ इन्ट्री गर्छौँ भने एकदमै बेटर चाहिँ देखिन्छ है अहिलेको लागि, होइन भने लङ टर्मको लागि पनि इन्ट्रीको लागि हेर्न सकियो सिआइटीको लागि त ठिकै छ। ल अल्टिमेटली अब यति नै गरौँ आजको भिडियो। ओभरअली बजारको माहौल बिस्तारै सकारात्मक बन्दैछ, बेच्नेहरू आक्रामकताका साथ बेच्न छोडिरहेका छन्, यो पनि सकारात्मकता भयो। आज भोल्युम अलिकति बढी छ, तर पनि अब भोल्युम बढी छ मार्केट घट्यो ओहो भन्ने खालको त्यस्तो पनि छैन, किन बजारमा अलिकति बाउन्सको प्रयासहरू भइ नै रहेका छन्, त्यो पनि एउटा सकारात्मक इन्डिकेसन। अन्तिममा चाहिँ आज 10 मिनट गिरावट भयो, यसको स्पेसिफिक केही कारण हो अथवा केही प्यानिकनेस किन आयो यो अलिकति हामीले हेर्नुपर्ने छ, होइन भने अरू त त्यस्तो डराउनु पर्ने इन्डिकेसन चाहिँ केही पनि देखिँदैन। बजारमा किन्ने बेला चाहिँ अलिअलि बढ्न खोज्या हो कि भन्ने खालको सिनेरियो छ। लगभग 26तिरको जुनमा हामी फेरि फर्केर जान्छौँ भने त्यो चाहिँ एउटा राम्रो बाइङ जोन हुने चाहिँ देखिन्छ अहिलेको केसमा चाहिँ है। अहिलेको समसामयिक आजसम्मको यदि समसामयिक घटनाक्रम हेर्ने हो भने ल ठिक छ, अब त्यस्तो केही परिवर्तन देखिन्छ भने चर्चा हामी गरि नै हाल्छौँ। आज चाहिँ अब त्यस्तो स्टक सेक्टर वाइज पनि डिटेलमा गएनौँ, चेन्ज त्यस्तो केही पनि छैन, त्यो हिसाबले त्यस्तो केही परिवर्तन देखिन्छ भने हामी चर्चा गरि नै हाल्छौँ। आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।